दुखिया छ कि छैन तपाईँलाई?
अहिले दुखेको छैन।
छैन? ए, यसरी
टेकिरहनु
टेकिरहनु भएको छ, दुखिया छैन?
छैन।
ए, अघि दुखिरहेको थियो?
अघि त्यहाँ बस्दाखेरि कति दुखिरहेको थियो।
ए, अहिले छैन? ए, सजिलै टेक्न सक्नुहुन्छ है। एकचोटि छोड्नु त, एकचोटि ल।
तपाईँ चाहिँ यहाँ चाहिँ साँच्चै नै तपाईँ सुरु दिनमा आउँदा कस्तो थियो, अनि त्यो पछि यो सेवामा जुन चङ्गाई कार्यक्रम जिजस टिभी नेपालमा आएपछि कस्तो अनुभव भयो? बहिनी तपाईँ पक्ने माइक दिनु न। ल भन्नुहोस् ल, तपाईँको अवस्था सुरुमा आउँदा कस्तो थियो होइन, अहिले चाहिँ कस्तो भइरहेको छ, एकचोटि छोटो भनिदिनुहोस् न तपाईँले।
सुरुमा आउँदा है,
यतापट्टि फर्केर उहाँलाई पनि।
सुरुमा आउँदाखेरि चाहिँ मेरो खुट्टा कस्तो थियो भने म चल्न पनि नसक्ने, अनि यति दुख्ने, अनि यताउता चल्न पनि नहुने, एकदम दुख्ने, यसरी तल गर्नै नमिल्ने थियो है। यो खुट्टालाई तल झर्नै नमिल्ने थियो, एकदम दुख्ने, बन्जरले काटे जस्तै दुख्थ्यो मलाई। अनि म पहिलाचोटि यहाँ आउँदा अनि पछि यहाँबाट फर्क्यो म, त्यो सोमबारको दिन होला है, म यहाँ तपाईँहरूको उ थियो त्यतिखेर सोमबारको दिन मैले यहाँ मण्डलीमा खुट्टा राख्दा त्यस्तो भयो। यहाँबाट फर्क्यो म, फर्क्यो अनि फर्केर त बिहिबार फेरि तपाईँले मलाई बिहिबार आउनु है, बिहिबार पनि चङ्गाइ छ, चङ्गाइ कार्यक्रम छ भन्नुभयो दिदीले। अनि मलाई त्यो बिहिबार कहिले आउँछ, म पहिला त म विश्वासै गर्दैन थियो है यस्तोमा। पहिला म मेरो आमाहरू मेरो जेठानाहरू यस्तोमा विश्वास गरेर 3-4 वर्ष, कोहीले 6-7 वर्ष भइसक्यो। अनि म चाहिँ त्यो मेरो आमाहरूले मेरो जेठानाहरूले चाहिँ प्रभुमा यस्तो विश्वास गर्नु यस्तो यस्तो कति सम्झाउँथ्यो। अनि म चाहिँ ए मलाई त्यस्तो कुरो मेरो सन्तानमा कोही छैन, मलाई त्यस्तो कुरो नगरे नि हुन्थ्यो मनमा सोच्थ्यो। अनि मलाई जब मलाई पर्यो है, मलाई यस्तो अब मलाई यस्तो प्रभुले नै सायद प्रभुकै इच्छा होला है, मेरो यसरी खुट्टा यस्तो भयो, एक्सिडेन्ट भएर मेरो खुट्टा भाँच्यो। अनि तर पनि भाँचेर हस्पिटलबाट कोठामा आएर पनि म चल्न नसक्ने, म टोइलेट पनि जान नसक्ने थियो। त्यतिखेरै मलाई अब प्रभुले अथवा दिदीहरूले मलाई सुसमाचार दिनुभयो, सोमबार यस्तो छ यहाँ भनेर भन्नुभयो। अनि म आयो यता। यहाँबाट फर्केपछि मलाई एकदम हल्का जस्तो फिलिङ्स भयो है, दुखाइ पनि कम जस्तै भयो मलाई। अनि त्यो बिहिबार कहिले आउला भन्ने मात्रै उ भयो मलाई। फेरि बिहिबार पनि आयो।
अनि तपाईँलाई एउटा छोटो सोध्छु ल, अनि तपाईँलाई क्या सुरुमा हाम्रो चाहिँ जुन शुद्धिकरण थियो है, त्यति बेला आउँदाखेरि तपाईँ यहाँबाट आउँदाखेरि के टेकेर आउनु भएको थियो अरे?
बैशाखी टेकेर।
बैशाखी है। अहिले त्यो बैशाखी टेक्न पर्छ पर्दैन तपाईँ हिँड्दाखेरि?
पर्दैन, मैले फालिसकेँ।
पर्दैन है। अनि त्यही त नि, उहाँ चाहिँ सुरुमा आउँदा चाहिँ बैशाखी टेकेर आउनुहुन्थ्यो होइन। अनि जे होस् अहिले चाहिँ तपाईँको जे होस् त्यो समयको भन्नाले त्यो समयमा तपाईँलाई जस्तै अब त्यहाँबाट कोठाबाट यहाँसम्म आउँदा नि त्यस्तो समस्या होइन, बैशाखी टेकेर आउनुपर्ने, तर यहाँबाट जब प्रार्थना गरेर तपाईँ जानुभयो त्यो पछि चाहिँ तपाईँले कस्तो महसुस गर्यो?
अनि त्यही त यहाँबाट फर्केपछि मलाई सुत्ने बेलामा खालि उतारो परेर मात्रै सुत्नुपर्ने, यताउता खुट्टा नहुने है चलाउन। अनि यहाँबाट फर्केदेखि म त जतापट्टि नै सुत्नु भयो, खुट्टा पनि हलुक्क भयो।
आमेन।
अनि त्यहाँदेखि त मलाई त कहिले बिहिबार आउँछ कहिले फेरि बिहिबार पनि आयो, बिहिबारबाट फेरि कहिले शनिबार आउँछ, त्यस्तो मलाई झन् झन् हल्का हुँदै आयो है। त्यो खुट्टा पनि मलाई अब म जसरी पनि सुत्नलाई पनि जतापट्टि बदलेर सुते पनि भयो, सुत्न नि मिल्यो। अनि दुखाइ पनि कम भयो। पहिला टोइलेटसम्म पनि जान नसक्ने मान्छे म यहाँसम्म हिँडेर आउँथ्यो, हिँडेर आउनु सक्ने।
ए ल, अनि तपाईँले अहिले त्यो बैशाखी चाहिँ कहाँ राख्नुभयो त?
कोठामै छ।
ए अँ, तपाईँलाई जे होस् छुटकारा दिनुभयो परमेश्वरले।
अनि डक्टरले चाहिँ अब एउटा टेकेर हिँड भन्नुभएको थियो है।
अँ
म प्रभु मेरो बैशाखी नै मेरो सहारा नै मेरो प्रभु नै हो भनेर मैले
आमेन। ए अझै एउटा टेक भन्दाखेरि अनि अझै डक्टरले भन्दै थियो तपाईँले चाहिँ भयो भने।
मलाई म प्रभुकै सहारामा हिँड्छु भनेर।
अहिले तपाईँ हिँड्दाखेरि त्यस्तो समस्या छ कि छैन?
छैन, छैन, केही छैन,
ए ल धन्यवाद। अनि सुरु दिनमा उहाँ चाहिँ साँच्चै नै प्रिय यस्तोसँग आउनुभएको थियो जब बैशाखी नै टेकेर, अनि मलाई प्रभुले त्यो राति दर्शन दिनुभएको। आज चाहिँ साँच्चै नै हिँड्न नसक्नेहरू हिँड्नेछ, जस्तै समस्या भए पनि खुट्टाको रोगीहरू भन्नुभएको थियो। साँच्चै नै बहिनीलाई चाहिँ यताउति प्रभुले लिएर हिँड भन्दै थियो, तर म थिएन प्रिय, त्यो समयमा परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। अनि त्यस कारणले उहाँलाई प्रभुले नयाँ जीवन दिनुभयो। तपाईँ खुसी हुनुहुन्छ होइन त?
एकदम खुसी छु।
ए प्रभुले नयाँ जीवन दिनुभयो।
ए, अहिले दुख्ने त्यस्तो केही समस्या छ कि छैन?
छैन, तर यो घुँडो चाहिँ स्टिलले हो कि घुँडो टेक्नु मिल्दैन।
ए। ए, अब त्यो पनि बिस्तारै टेक्न मिल्छ। जे होस्, अहिले दुखाइ सुखाइ सब छुटकारा दिनुभयो।
छैन।
ए ल हुन्छ, परमेश्वरलाई तपाईँ के भन्नुहुन्छ त?
परमेश्वरलाई धन्यवाद, धेरै हृदयदेखि नै धन्यवाद।
ए ल हुन्छ, ल ताली हुन्छ, परमेश्वरलाई महिमा भयो।